हावा खान आएको छु। यो चाहिँ यता हाम्रो स्कुलको भ्यू सबैले हेर्नुहोस्। चारैपट्टि रुख छ, हरियाली छ, यतातिर म चाहिँ फ्रेस हावा खान आएर छु। शुद्ध शुद्ध वाक्क लाग्यो, बिहान खेल्ने वाक्क लाग्यो। त्यही भएर म चाहिँ यहाँ यस्तो राम्रो यसो हेर्न आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् न, हाम्रो स्कुलमा बिदा भइरहेको छ, कति नयाँ वर्ष 8, 9 बिदा भएर अब हामी चाहिँ जान आँटेको छु। सबैले यो भिडियो हेर्नुहोस्, यता चारैपट्टि राम्रो राम्रो छ, यता घरहरू पनि ठुल्ठुलो छ। मैले सानो बस्नु गाई भरे बस्नु परिरहेको छ, तर केही छैन। भोलिसम्म अब ठुलो परिवार जस्तो भएन। चारैपट्टि फोहोरै फोहोर छ, त्यो फोहोर पनि टिप्नु आँटेको छ गाई हेर्ने। यस्तो फोहोरहरू फाल्छ स्कुलमा, के गर्नु, एउटा सफा पनि गर्नु सक्दैन, के गर्नु, चराको बोक्छ, दादा भाइ फोहोर छ, त्यही भएर म चाहिँ फोहोर टिप्नु गइरहेको सबैले हेर्नुहोस्। यस्तो राम्रो बच्चा कहीँ पाएँ भने मलाई भन्नुहोस्। यस्तो सफा गर्दैछु क्या मैले। फोहोरहरू दादा भाइ फाल्छ, के गर्नु, मलाई दुःख लाग्छ। यस्तो फोहोरहरू दादा भाइ फाल्ने होइन नि त, के गर्नु, म पनि दादा भाइ फाल्नु हुँदैन, यो दादा भाइ फोहोर साइडमा। के गर्नु, हावा लान्छ नि त, हावाले गर्दा चाहिँ चारैपट्टि रुखहरू गएको छ। यता रुख पनि छ, कस्तो फोहोर छ, त्यही भएर मलाई कस्तो दुःख लाग्छ, सफा गर्नु पऱ्यो नि त। र हाम्रो हो नि त, सफा गर्नु पऱ्यो। त्यही भएर मैले चाहिँ यता चराहरू कस्तो राम्रो चराहरू गएको छ, कस्तो राम्रो छ कि हेर्दा पनि कस्तो मनै सुन्दर सुन्दर, अति सुन्दर हुन्छ मेरो मन पनि, धारणा पनि। मेरो भाइ चाहिँ जहिले हाँसेको हाँसेको गर्छ, के गर्नु, मलाई दुःख लाग्छ। म चाहिँ अहिले फेरि यहाँ यता बस्दा बस्दा अहिले आएको, यता चाहिँ यसो घुमघाम गर्न आएको काठमाडौँ, काठमाडौँ इन होटल यता हेर्नु गाइस सबैले, काठमाडौँ इन होटल। यो सबभन्दा काठमाडौँको ठुलो होटल भन्छ इन होटल, Kathmandu hotel, Kathmandu in hotel भन्छ यसलाई चाहिँ। राम्रो यस्तो ठुलो होटल बनाएको छ, मलाई यस्तो ठुलो होटल बनाउनु मन परेको छ, के गर्नु तर म गरिब छु, गरिब भएँ म, पैसै पैसा। हजुर। म चाहिँ लुगा धुन लुगा धुइरहेको छु, लुगा धुँदैछ। लुगा धुँदाखेरि लुगा पनि धुन्छ, हामी अब लुगा धुन्छौँ, लुगा धुन बिचमा भिडियो अर्कामा। हामी चाहिँ अब लुगा धुने, यत्रो लुगा धुने सक्यो भने कस्तो लाग्छ मलाई। लुगा धुने कोही पनि साथी छैन। लुगा धुन, यत्रो लुगा धुनुपर्छ।
होइन, म चाहिँ छैन साथी।
मेरो भाइ चाहिँ भिडियोमा, मेरो भाइ चाहिँ क्यामेराम्यान हो। यत्रो लुगा धुनु परेको छैन, यत्रो लुगा धुनुपर्छ हामीलाई एक्लैले। यो नयाँ वर्षमा लाग्नु भयो हेर्नु गाइस, यत्रो लुगा, कति पानी पनि कति हेर्दै मैल छ, कति फोहोरिसक्यो मेरो भाइ।
मेरो भाइ।
के गर्नु, मन दुःख लाग्छ, यति धेरै लुगा धुनुपर्छ। मन पनि कटक्क हान्छ क्या मेरो, मनै कटक्क हान्छ। के गर्नु अहिले मैले बिहे गरेँ, बिहे गरेको भए त लुगा धुनु पऱ्यो नि। यस्तो लुगा डेली धुनुपर्छ, के गर्नु गाइस? लुगा धुनु नआएको म, यस्तो लुगा धुनु छ। कोही पनि आउँदैन हामीलाई सघाउनु त भन्छ। सबैलाई सघाउनु म आउँछु, तर मलाई सघाउनु कोही पनि आउँदैन। र म आफ्नै लोकल स्टाइलमा लुगा धुन्छु, सबैले हेर्नुहोस् गाइस, लोकल स्टाइलमा लुगा धुँदैछु म। लोकल स्टाइलमा लुगा धुँदा कस्तो गाइस हेर्नु, त्यो चाहिँ मलाई किनिदिएको बाबाले मलाई त्यो बेला चाहिँ कति वर्षको ट्याक्क लगाएर यस्तो ट्याक्क लगाएर मिलाएर त्यसलाई यस्तो गरेर पन्साइ उल्टाइ गरेर लुगा धुँदैछ गाइस। अब सबैले हेरिदिनुहोस्। त्यो साबुन पनि पुरा घोटी घोटी सास लाउनु पऱ्यो नि होइन, के अब लगाएपछि लुगा धुन परिहाल्छ, नत्र नधुइसम्म के गर्नु? कस्तो दिक्क लाग्छ लुगा धुन पनि, के गर्नु? सुख छैन जिन्दगीमा, लुगा धुनुपर्छ। लुगा यस्तो मलाई मन परेर किनेको लुगा हो, हेरेर यस्तो घोटी घोटी धुनुपर्छ, के गर्नु? लुगा पनि के गर्नु, बित्थामा लगाएर धुनु पनि पर्छ, के गर्नु, लाउनु पनि पर्छ। मलाई सम्म लुगाले हो, हामीलाई सुहाउने भनेको ड्रेसअप हो नि त, मान्छेको सुहाउने नै ड्रेसअप हो। साबुन पनि लाग्दैन, दुःख लाग्छ। उता राख्नु म, त्यहाँ उता राख्नु, भिडियो गर्छु। उता राख्न मोबाइल हो त्यहाँ, उता राख्नु मोबाइल हो। तपाईँ लुगा धुन पछि पखाल, त्यो त बाल्टीले हो त्यहाँ राख। म चाहिँ मेरो भाइ त्यहाँ लुगा राख भनेर ट्याक्क लगाएर म चाहिँ धुनु त्यो लागिसक्यो। कति भाइले मैले भनेर त्यो बाल्टी लिएर आइदिनँ। कतिको धुनु पऱ्यो लुगा सुगा। यत्रो लुगा धुनुलाई त 1 घन्टा लागेको छ भन्ने आशा मात्र चाहिँ मेरो। यत्रो लुगा धुनुपर्छ, दुःख लाग्छ मलाई। उता भिडियो रोक त, भिडियो स्टप गर्न। म चाहिँ भएर भिडियो स्टप गर्न आउँछ, किनकि यत्रो भिडियो त लङ भिडियो त बनाउनु सक्दैन हामीले। मेरो चाहिँ काम सकिसक्यो, त्यो मेरो भाइले चाहिँ अब नि यत्रो लुगा धोइसकेँ मैले यार। आम्मामा, यस्तो दुःख पायो कि मैले यति लुगा धोइसकेँ, सब लुगा धोइसकेँ, यति यस्तो लुगा धोइसकेँ मैले। आम्मामा, मेरो भाइको अब मेरो भाइको काम चाहिँ त्यसलाई पानीमा हालेर बोइल गर्ने काम, पानी बोइल धुने काम। यता चाहिँ हामी गाना बजाइरहेको छु, गाना गीत। मेरो लुगा धुँदैछु गोटी गोटी। म जान्छु भाइलाई सघाउन, भाइलाई सघाउन जानु पऱ्यो नि त, म नि भाइलाई सघाउन जानु पऱ्यो नि त, त्यसैले भाइलाई सघाउन जानु पऱ्यो म पनि गाइज। भाइ हामी गाना सुनेको छु नि त, मानिन्छ
पर्दैन।
त्यसलाई मैले भाइ सहयोग पनि गरिसकेँ, त्यही भएर ठुल्ठुलो गर भाइको हातमा घर भएन, त्यही भएर म सहयोग गर्दैछु नि त भाइलाई। बोट आयो ढल्काउँदै भन्दै गीत गाएर छ हामी चाहिँ। मेरो भाइ चाहिँ ए घाउ भएर काममा गएन भाइ, तेरो लुगा धुने कार्यक्रम यत्रो लुगा धुनु बाँकी छ, सुकाउँछ हामी उठाओ। ए म त्यता भ्लग बनाउने काम चाहिँ छु, भाइ भ्लग बनाएको थिएँ, मेरो भाइले पनि कहिलेकाहीँ भ्लग बनाउँछ। म चाहिँ अब चाहिँ बनाएको हजुर, बनाउनु बनाइरहेको थिएँ मैले, गीत सित भइरहेको थिएँ, भइरहेको थिएँ। यस्तो लुगा धुनु अझै बाँकी छ त, भाइले कति धुनु नि त, मैले मेरो लुगा धोइसक्यो, भाइको मेरो छ। र गाइज मेरो चाहिँ काम सकिसक्यो, अब भाइले लुगा सुगा लिएर आउँछ, मेरो चाहिँ अब काम साम सकिसक्यो नि त, त्यही भएर म चाहिँ त्यो माथि गएर बस्नु नै भाइ थिएन, लुगा धुँदैछौँ, लुगा धुँदैछ नि, त्यही म चाहिँ यसो अब पानी बन्द, पानी त बन्द गर्नु पऱ्यो भाइको अनि चाहिँ लुगा धुन छिटो त। म चाहिँ भिडियोमा छु नि त, मेरो भाइ चाहिँ लुगा सुगा धुँदैछु, लुगा सुगा लुगा सुगा धुँदैछ। एउटा माथि जस्ट भाइले जस्ट एउटा माथि लुगा दिएँ सबजना, मैले पखाले भाइलाई सहयोग पनि गरेँ, भाइले एउटा माथि लुगा दिएँ जस्ट। भाइको के त जस्ट सम्पट्टि। यस्तो पानी परिरहेको मौसम हेर्नु, आज मौसम पानी पानी परिरहेको छ गाइस, हेर्नु पानी पानी परिरहेको छ, के गर्नु गाइस, यस्तै छ जिन्दगी। म त के गर्नु अब, यस्तै लुगा धुइसक्यो आज शनिबार झन् छुट्टीमा बस्नु पऱ्यो भनेको लुगा धुँदा पानी भयो, पानी त 5 मिनट ओके ओके भाइलाई त 5 मिनट मेरो भाइलाई दिनु पऱ्यो समय। कस्तो आउँछ चाहिँ भ्लग हेर्नु सबैलाई त अर्कै मलाई बनाउँथ्यो, मैले मोबाइल चेन्ज गरेको नि त। माइक पनि छ गाई चाहिँ यो चाहिँ यसले चाहिँ क्लास, आमामा क्लास पनि अहिले त के हो, why why चरपटे पार्टी के हो यस्तो चरपटे क्लासभित्रभित्र यस्तो पार्टी, आमामामा यस्तो नाइन्साफ त भएन नि त गाइस, यस्तो क्लासमा पार्टी गर्न आँट्यो भने त जिन्दगी गयो नि त। म चाहिँ भिडियो बनाउनु जस्तो पाएँ त्यस्तै बनेको यस्तो मतलब इन्जोयको लागि मात्रै हो। एकछिन भाइ अस्ते अस्ते ओइ भाइ हेर्नु लुगा गइसक्यो पुरा डन जस्तो भनेर। मेरो भाइ पुरा बाहुबली जस्तो पुरा जोसिएर लुगा लिएर आएको छ एक बाटा। हेर्नु न गाइस, पुरा एक हातले त्यही पनि हेर्नु न, पुरा छाती ठोकेर भन्दा थियो एक हातले ल्याउनु सक्छ भनेर म बाहुबली जस्तो हेर्नु। गाई यस्तै छ। सुकान त एकदम मेन तेरो आफ्नो लुगा सुकान, म सबै सुकाउँछु। सुकान त्यो एउटा अरू सब म गरिहाल्छु। है म चाहिँ लुगा सुकाउँदैछु, म चाहिँ लुगा सुकाउँदैछु। त्यसैले
र गाई चाहिँ हाम्रो दाइले चाहिँ होइन लुगा पुरा सुकाइरहेछ।
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
करिब करिब हामीले चाहिँ लुगा सुकाइसक्यो एक घन्टामा, एक घन्टामा करिब करिब लुगा यत्रो लुगा एक घन्टामा सुकाइसक्यो करिब करिब। के गर्नु भाइ बिस्तारै काम गर्छ, करिब करिब एक घन्टा लाग्यो लुगा सुकाउनु हामीलाई, ठ्याक्कै एक घन्टा लाग्यो करिब करिब लुगा सुकाउनु। एक घन्टाभित्रमा यत्रो लुगा सुकाइसक्यो गाई। त्यसैले हामी तलतिर जाँदैछु, खाजा पानी पनि खानु पऱ्यो, नास्ता पनि खानु पऱ्यो होइन भाइ? अन्त ठ्याक्क कति 3 बजिसक्यो होला, हामी भोकै छु, 3-4 बजिसक्यो होला भोकै छु, किन ड्युटीको कारणले गर्दा भोकै बस्नुपर्छ, दुःख लाग्छ। फेरि मेरो भाइ फेरि गायककार हो नि, फेरि बेला बेलामा गायककार पनि बन्छ मेरो भाइ। त यस्तो हो नि, बरु मलाई बरु गाउन आउँदैन होला, भाइ गायककार बनिसक्यो करिब करिब। म चाहिँ मेरो बहिनी छ उता, मेरो बहिनी छ करिब करिब, त्यही भएर हेर्नु भाइ यस्तो छ जिन्दगी। तिमी
भाउजू छैन, आफैले लुगा धुने आफैले सुकाउँदैछ।
दुःख लागिरहेको छ मलाई के
मलाई चाहिँ दुःख लागिरहेछ अलिअलि दाइमाथि, के गर्नु नि।
जस्तै